नमस्कार, म शिखर गजरकोटे। तपाईँ कार्यक्रम हाम्रो सरोकार सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हिमाल FM 90.2, Khumbu FM 93.2, radio Everest 97.7 मेगाहर्जमा सुन्न सकिने यो कार्यक्रम युट्युब च्यानल हिमाल टिभीमा हेर्न पनि सकिन्छ। आज हामीले यो कार्यक्रमको संवादको विषयवस्तु पर्यटन बनाएका छौँ कि पर्यटन क्षेत्रमा Trekking Agencies Association of Nepal टानले के गर्दैछ त, नवनिर्वाचित पदाधिकारीहरू कस्तो योजना बनाउँदैछन् र सन् 2020 नेपाल पर्यटन वर्षलाई सघाउनको लागि कस्तो काम हुँदैछ र कस्तो योजना बन्दैछ, यिनै विषयमा आज हामी कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्ताएका छौँ टानका प्रथम उपाध्यक्ष चोलेन्द्र बहादुर कार्की। चोलेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
खास गरी तपाईँ प्रथम उपाध्यक्षमा निर्वाचित भइसकेपछि तपाईँहरूको टिमको मिटिङ पनि बस्यो होला। खास गरी भावी योजनाहरू कस्तो बन्दैछ, के गर्ने पर्यटन क्षेत्रमा?
अवश्य नै अब हाम्रो अहिले नयाँ जुन समिति निर्वाचित भयो, त्यस पश्चात हामीले नयाँ योजना साथ अगाडि बढ्नुपर्ने अवश्य नै छँदैछ। त्यसमा पनि हामी कस्तो अवस्थामा निर्वाचित भयौँ भन्दै गर्दा नेपाल सरकारले पर्यटन भ्रमण वर्ष 2020 घोषणा गरिसकेको र त्यसको आगमनमा एउटा सङ्घारमा चाहिँ हामी निर्वाचित भयौँ। त्यसमा नेपाल सरकारले जुन घोषणा गरेको योजनालाई हामीले सफल बनाउनका लागि हामीले विभिन्न योजनाहरू तय गरेका छौँ। विशेष गरी पर्यटन भ्रमण वर्ष सफल पार्नका लागि नेपाल सरकार पर्यटन मन्त्रालयले जुन उद्देश्य बोकेको छ त्यसलाई सहयोग गर्नका लागि हामीले विभिन्न क्षेत्रमा, विभिन्न प्रमोसनल क्षेत्रमा हामीले चाहिँ सहभागी हुने, विभिन्न देशहरूमा सहभागी हुने, अधिकांश देशहरूमा हाम्रा मेम्बर एजेन्सीहरूलाई सहभागी गराएर पर्यटन प्रवर्धन गर्ने, त्यसका साथसाथै नेपालमा एउटा एडभेन्चर ट्राभल मार्टको आयोजना गर्ने टानको मुख्य उद्देश्य छ। र त्यसमा हामीले भिजिट नेपाल इयर जुन मुख्य आयोजक समिति र नेपाल टुरिज्म बोर्ड र टान तिनटै संस्था मिलेर हामीले चाहिँ एउटा यसलाई चाहिँ सफल बनाउन हामी विशेष लागि पर्नेछौँ। हाम्रो
तपाईँले त राज्य पक्षको नेपाल पर्यटन वर्ष सफल पार्नको लागि बनेको समिति र टान बीच पनि एक किसिमको सम्झौता भएको छ होइन, एमयु भएको छ। त्यहाँ चाहिँ विभिन्न कुराहरू छन् कि नयाँ पदमार्ग अथवा नयाँ गन्तव्य पहिचान गर्ने, त्यसको प्रवर्धन गर्ने, व्यवसायहरूले 20% छुट दिन सक्ने पर्यटकलाई, यस्तै यस्तै कुराहरू मैले पढेको थिएँ। खास गरी यो तयारी चाहिँ अलिक पछाडि भएन र? सन् 2020 त आइसक्यो नै अब होइन, केही दिन मात्रै बाँकी छ होइन।
अवश्य अवश्य
तयारी चाहिँ एकदमै पछि भएन र अलि अगाडि गर्नु पर्थ्यो यो तयारीहरू सबै, लाग्दैन तपाईँहरूलाई?
अवश्य यो जुन नेपाल भ्रमण वर्ष घोषणा गरियो, भिजिट नेपाल इयर 2020 जुन घोषणा गरियो, यो चाहिँ अत्यन्तै छोटो समयमा घोषणा गरियो, जुन चाहिँ साधारणभन्दा साधारण बेसिक इन्फ्रास्ट्रक्चर पनि हामीले तयार गर्ने समय छैन। किनभने भिजिट नेपाल इयर मनाउनलाई वास्तवमै मनाउनलाई त हामीले केही समय अगाडिदेखिको केही वर्षको प्रयास चाहिन्छ। जस्तै त्यहाँ हामीले एक्सपेक्ट गरिएका पर्यटकलाई चाहिँ जुन व्यवस्थापन गर्नका लागि हामीले व्यवस्थित होटल बनाउनु पर्यो र ती आएका पर्यटकलाई राम्रोसँग चाहिँ एउटा भिजिट गराउन, नेपालको बारेमा जानकारी दिन एउटा दक्ष पर्यटन मजदुरहरूको आवश्यकता पर्छ, ती मजदुरहरू तयार गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि जुन यो अहिले घोषणा गरियो, जुन तरिकाले यति छोटो समयमा नै गर्यो, यो कुरा चाहिँ वास्तवमा म निजी क्षेत्रको व्यवसायको एउटा प्रतिनिधित्व गर्दाखेरि यो कुरा चाहिँ मैले नेपाल सरकारलाई अब भन्नै पर्छ, यो छोटो समयको अनम्याच्योर्ड निर्णय हो। तर पनि अब नेपाल सरकारले घोषणा गरिसकेपछि हामी निजी क्षेत्रको प्रतिनिधित्व गरेको व्यवसायको नाताले हामीले सहयोग गर्नुपर्छ र यो हाम्रै व्यवसाय हो। र जुनमा जस्तै टान चाहिँ नेपालमा पर्यटन व्यवसायहरूको सबैभन्दा ठुलो छाता सङ्गठन हो, जसमा चाहिँ 1800 भन्दा बढी मेम्बर एजेन्सीहरू हुनुहुन्छ र सबैले नेपालमा आउने जति पनि पर्यटक मध्येको ठुलो हिस्सामा पर्यटक नेपालभित्र आउने भनेकै टान अन्तर्गतका सदस्य र टान अन्तर्गत नै रहन्छ। त्यसले हाम्रो ठुलो जिम्मेवारी छ। यसमा पर्यटन बढाउन र पर्यटनलाई चाहिँ धेरै पर्यटनलाई आउन आकर्षित गर्न त अवश्य हामी लागि पर्ने नै छौँ एज अ व्यवसायको नाताले। त्यसमा अवश्य हजुरको क्वेसनमा चाहिँ छोटो समय भएन र भन्ने कुरामा एकदमै यो केही समयमा हुने कुरा होइन। मलाई जहाँसम्म लाग्छ एटलिस्ट 5 इयर्स हामीलाई चाहिन्छ। 5 वर्षको समय भयो भने त्यो समयमा हामीले एउटा साधारण बेसिक व्यवस्थापन गर्न सकिन्छ। होटलका कुराहरू हुन्छन्, जस्तै होला काठमाडौँमा त्यो व्यवस्था समस्या नपर्ला, पोखरामा समस्या नपर्ला, तर पदयात्रामा जाँदै गर्दाखेरि माथिल्लो भेगमा जस्तै अन्नपूर्ण आदर्श शिविर जाँदै गर्दाखेरि त्यो बेल्टमा रहेका सीमित होटलमा जुन अहिले समस्या परिरहेको अवस्थामा त्यो बेला सम्भावना छैन, गाह्रो अवस्था छ। त्यसका साथसाथै अन्य क्षेत्रमा जस्तै सगरमाथा आदर्श शिविर जाने बाटोहरूमा पनि कुनै ठाउँमा त प्रशस्त छन्, तर सबै ठाउँमा त्यो प्रशस्त होटलहरू नभएको अवस्थामा अहिले आउने पर्यटक फ्लोमा नै व्यवस्थापन गर्न सिजनमा गाह्रो हुने अवस्थामा जुन अहिले हामीले 20 लाख एक्सपेक्ट गरिरहेको छ त्यो मात्राको पर्यटकहरू आउँदै गर्दाखेरि हामीले व्यवस्थापनमा ध्यान दिनुपर्छ। र यसमा सरकारले चाँडोभन्दा चाँडो सोचेर अस्थायी रूपमै भए पनि अहिले तयार गर्दै गरेर आगामी दिनमा चाहिँ एउटा व्यवस्थित बनाउनलाई चाहिँ सरकारले पनि विशेष पहल गर्नुपर्छ।
हजुर, अभियसली अभियानै चलाइसकेपछि त, पर्यटन वर्ष नै मनाइसकेपछि त अभियसली यो वर्षभन्दा अब आउने वर्ष त पर्यटकको सङ्ख्या त बाक्लिन्छ नै, केही सङ्ख्या त वृद्धि हुन्छ नै होइन।
अवश्य।
तपाईँले भने जस्तै पूर्वाधार एकदमै कमजोर छ, कहाँ सुताउने भन्ने नै समस्या होला होइन।
हजुर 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 हजुर
किनकि खुम्बुमा योभन्दा अगाडि पनि पर्यटकहरू बढ्दाखेरि सिँढीहरूमा पनि सुताएको अथवा प्यासेजमा पनि सुताएको त्यो समाचार पनि आएकै थियो होइन।
अवश्य।
अलिकति कच्चा निर्णय अथवा पूर्वतयारी बिनाको निर्णय, अलिकति हल्लै हल्लामा चाहिँ पर्यटक आइहाल्छ भन्ने सोच अथवा सम्बन्धित निकायले चासोको साथमा पूर्वाधार विकासमा नहेरेको के भन्न सकिन्छ त?
यसमा अवश्य वास्तवमै जो नेपाल सरकारमा हुनुहुन्थ्यो, जो पर्यटन मन्त्रालय अन्तर्गत हुनुहुन्थ्यो, जसले यो घोषणा गर्दै हुनुहुन्थ्यो, त्यो घोषणा गर्नुभन्दा अगाडि एकचोटि निजी क्षेत्रसँग सहकार्य गरेर, जस्तै नेपालमा पर्यटकीय छाता सङ्गठनहरू छन्, जस्तै टान, एनएमए, हान लगायतका संस्थाहरू छन्, नाटा, यस्ता संस्थाहरूसँग चाहिँ सहकार्य गरेर एउटा एक किसिमको एउटा अन्तर्क्रिया गरेर कति समयलाई चाहिँ समय चाहिँ हाम्रो पर्यटन वर्ष मनाउनलाई बेसिक समय चाहिन्छ, त्यो कुरालाई साधारण छलफल गरेर गर्नु पर्थ्यो। त्यो कुरा उहाँहरूले घोषणा गर्नुभयो। घोषणा गरेर मात्रै हुँदैन। मेरो व्यक्तिगत मान्यता के छ भने पर्यटकको सङ्ख्या बढाउनु त्यस्तो आपत्ति कुरा होइन। आएका पर्यटकलाई एउटा क्वालिटी रूपमा एउटा सुविधा दिएर उहाँहरूलाई चाहिँ एउटा नेपालप्रति नेपालका यी लुकेका विभिन्न प्राकृतिक सांस्कृतिक सम्पदाहरू छन् तिनलाई चाहिँ प्रस्तुत गर्ने एउटा दक्ष जनशक्ति उत्पादन गरेर चाहिँ त्यो ठाउँमा पुर्याउनु चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ अब भनौँ न साधारण अन्तर्क्रिया गरेर निजी क्षेत्रसँग विशेष अन्तर्क्रिया गरेर अगाडि बढ्नु पर्थ्यो। त्यसमा चाहिँ जुन अहिले घोषणा गरियो त्यो कुरामा कमी कमजोरी भएको नै छ। त्यसका साथसाथै अब आएको पर्यटकहरूलाई व्यवस्थित गर्नलाई के सम्भव हुन्छ, कसरी हुन्छ, त्यसमा त हामी लाग्नु नै पर्छ। र त्यसमा पनि विशेष गरी टानको म प्रथम उपाध्यक्षको हैसियतले र मेरो के अरे संस्था, जुन संस्थामा म अहिले निर्वाचित भएको छु त्यो संस्थाको हैसियतले पनि हामीले चाहिँ व्यवस्थित गराउन हामी लाग्नै पर्छ।
अब मैले केही समय अगाडि यात्रा गर्ने क्रममा चाहिँ केही पर्यटन मजदुरसँग पनि यात्रा गर्ने अवसर पाएको थिएँ। खास गरी उहाँहरूको गुनासो पनि तपाईँले भने जस्तै नेपालमा काम छ तर मान्छे पाइँदैन, एकदमै अभाव छ भन्ने गुनासोहरू मैले सुनेको थिएँ होइन। खास गरी किन नेपालमा बेरोजगारीको सङ्ख्या पनि बढी छ, फेरि काम दक्ष जनशक्ति अथवा एउटा पर्यटन मजदुर पनि नपाइने आवश्यक सङ्ख्यामा भनेपछि त कहाँनिर चाहिँ कमजोरी भएको छ, कहाँनिर चाहिँ खाडल छ त्यहाँ बिचमा?
अवश्य यो जति पनि नेपालमा जस्तै पर्यटन सम्बन्धी कुरा अन्य क्षेत्रमा नि होला, तर पर्यटन क्षेत्रमा जुन म प्रत्यक्ष रूपमा भोगिरहेको छु, म व्यवसायी मजदुर हुँदै व्यवसायी बनेको, मैले जुन मजदुरबाट सुरुवात गरेँ, मजदुरमा कति दुःख हुन्छ र कस्तो कुराहरू त्यो कुराहरू मलाई अवगत राम्रो छ। त्यो कारणले गर्दाखेरि जुन नेपालले प्राइभेट सेक्टरबाट टानले गाइड ट्रेनिङको व्यवस्था गर्छ, टानले गाइड ट्रेनिङ दिन्छ, तर त्यो सबै निजी संस्था जुन चाहिँ पर्यटन मजदुरबाटै पैसा लिएर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था छ। तर नेपाल सरकारले यति विशेष ध्यान दिएर दक्ष जनशक्तिको उत्पादन गर्ने र ती पर्यटन क्षेत्रमा लाग्ने मजदुरहरूलाई यो त हाम्रो सिजनेबल छ, अहिले हामीलाई यसलाई 12 महिना लाग्नका लागि पर्यटन व्यवसाय लाग्नुपर्छ होइन। Nepal tourism for अर्लियर भन्ने एउटा विशेष प्रायोरिटी दिएर हामी लाग्नुपर्छ। र त्यसका साथसाथै पर्यटन मजदुरलाई पनि त सेक्युर गर्नुपर्छ। जस्तै एउटा मजदुरलाई बिरामी हुँदाखेरिको अवस्था अथवा त्यो मजदुर चाहिँ भनौँ न कुनै बेला एक्सिडेन्टली दुर्घटनाहरू भएको अवस्थाहरूमा चाहिँ उसको फ्यामिलीलाई पाउने फेसिलिटीको विषयमा नेपाल सरकारले विशेष ध्यान दिनुपर्छ। जति पनि गरिरहेको छ अहिले प्राइभेट सेक्टरबाट मात्रै गरिरहेको छ। र दक्ष जनशक्ति जस्तै पर्यटन एउटा गाइड ट्रेकिङ गाइड हुँदै गर्दाखेरि ऊ ट्रेकिङ गाइड बल हुन्जेलसम्म, उसको पावर हुन्जेलसम्म ऊ ट्रेकिङमा जान्छ, हिमाल जान्छ। जब उसको उमेर खस्किँदै जान्छ त्यसपछि उसलाई चाहिँ उसको चाहिँ व्यवस्थापन हुँदैन। त्यही समयमा उसले कति कमायो कमायो, त्यसपछिको अवस्था उसलाई जसको चाहिँ व्यवहार धान्न पनि गाह्रो अवस्था हुन्छ। किनभने म पर्यटन मजदुर हुँ, पर्यटन मजदुरकै छोरो हुँ। त्यो कारणले गर्दाखेरि मलाई यी कुराहरूमा एकदम अनुभव छ। मेरो बाबाले त्यो बेला गर्नुभएको पर्यटन क्षेत्रमा जुन दुःख गर्नुभयो त्यति बेलाको दुःख र अहिलेको दुःख मेरो घरको फ्यामिलीसँग मैले जोड्न किन जोडेको भने एउटा उदाहरणको लागि मात्रै जोडेको। त्यो कारणले गर्दाखेरि पर्यटन नेपालमा नेपाल सरकारले दक्ष पर्यटन मजदुर उत्पादन गर्नका लागि र उहाँहरूलाई चाहिँ यो व्यवसायमा लाग्न इन्करेज गर्नका लागि नेपाल सरकारले विशेष भूमिका दिनुपर्छ। त्यसमा दक्ष मजदुर आउँछ, नत्र भए अहिले पनि समस्यै छ। हरेक समयमा चाहिँ एउटा दक्ष मजदुर खोज्नका लागि हामी जानै पर्छ। पर्यटन क्षेत्र यस्तो छ कि यस्तो हो कि नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड हुँदै गर्दा पनि जुन पर्यटन क्षेत्रमा नेपाल सरकारले ध्यान नदिँदाखेरि अहिले सबै ठाउँमा चाहिँ भनौँ न अन्त अवसर नपाएका मान्छेहरू चाहिँ पर्यटनमा लाग्ने अवस्था छ। यसलाई चाहिँ सबैभन्दा पहिलो प्रायोरिटीको रूपमा स्थापना गर्नका लागि नेपाल सरकारले विशेष कदम चाल्नुपर्छ र त्यसमा हामी व्यवसायी पनि कटिबद्ध लाएर नेपाल सरकारसँग सहकार्य गरेर काम गर्न तयार छौँ।
अब पछिल्लो समय त पर्यटकलाई गर्ने व्यवहारमा पनि प्रश्न चिन्ह उठेको छ होइन? त्यहाँ बिचमा पनि वर्गीकरण गरिदिने, ग्रेडिङ गरिदिने, धनी पर्यटक र गरिब पर्यटक होइन, जसले चाहिँ ट्रेकिङ गाइडसहित तामझामसहित आउँछ त्यो धनी पर्यटक, जो चाहिँ एउटा झोला मात्रै बोकेर घुम्नको लागि आउँछ, एक्लै आउँछ, ऊ चाहिँ गरिब पर्यटक, उसलाई गर्ने व्यवहार फरक। भनेपछि नेपालीहरूले पर्यटकलाई गर्ने व्यवहारमा पनि विभिन्नता देखिसकेपछि हाम्रो देशबाट जाने फर्कने पर्यटकले लाने म्यासेज चाहिँ कस्तो हुन्छ होला होइन? उनीहरूले के चाहिँ डेलिभर गर्छन् होला विदेशीहरूसँग अथवा आफ्ना साथीहरूसँग, आफ्ना टिमहरूसँग आफ्नो देशमा गएर? यसमा पनि केही न केही तपाईँहरूले सोच्नु भएको छ?
अवश्य। एउटा कुरा के हो भने नेपालमा जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँहरूलाई नेपाल सम्बन्धी विशेष राम्रो एउटा जानकारी दिएर पठाउनुपर्छ। हामीले व्यवहारमा विभेद गर्नुहुन्न। इन्डिभिजुअल किनभने उहाँहरू कतिपय पर्यटकहरू पैसा भएर या नभएर उहाँहरूलाई कतिपयलाई आफै आफ्नै तरिकाले घुम्न मनपर्छ भने कसैलाई चाहिँ एउटा संस्थागत रूपमा सबै व्यवस्थित वेल अर्गनाइज गरेर जान मनपर्छ। त्यो कारणले विभिन्न जतिसुकै पर्यटक आउँछन् उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ। नेपालको कल्चर त्यो रहनुपर्छ। हो, अवश्य त्यो कुराहरू कुनै कुनै ठाउँमा विभेदहरू छन्। कतिपय पर्यटकहरूले चाहिँ जुन गतिविधिहरू गर्छन्, जुन चाहिँ अलाउड छैन त्यो कुराहरू गरेर जाने कारणले ती पर्यटकहरूले साधारण केही थोरै पर्सेन्ट पर्यटकको कारणले गर्दाखेरि अत्याधिक रूपमा चाहिँ अहिले के अरे धेरै पर्यटकहरूलाई चाहिँ एउटा दुर्व्यवहार गर्ने कुराहरू छन्। तर त्यो गर्नुहुन्न हामीले। विशेष गरी हाम्रो प्रायोरिटी के हो भने म एज अ संस्थागत रूपमा एउटा टानको एउटा प्रतिनिधि बोल्दै गर्दाखेरि पर्यटकलाई हामीले इन्करेज गर्ने कुरा के हो भने साधारणतया भने एजेन्सी मार्फत जानुहोस् भनेर अनुरोध गर्ने हो। त्यसमा उहाँहरूको सुरक्षाको कारणले गर्दाखेरि हरेक रूपमा, किनभने नेपाल त हिमाल पहाड जङ्गलको ग्लेसियरहरूको भएको देश, उहाँहरू जहाँ जानुहुन्न त्यहाँ गइदिएर त्यहाँ हराउने र त्यो मेसेज चाहिँ भोलि इन्टरनेसनल बन्ने भएको कारणले गर्दाखेरि हामीहरूले जति पनि पर्यटकहरूलाई चाहिँ इन्करेज गर्ने कुरा चाहिँ हामीले चाहिँ एजेन्सी मार्फत जानुहोस् भन्ने हो। तर नेपालमा यसको मतलब नेपालमा आउने पर्यटक सबै एजेन्सी मार्फत मात्रै गएर सम्भव नहुन सक्ला। कुनै दिन अब जस्तै होला यो सिस्टमहरू जस्तै भनौँ न चाइनाको टिबेटमा त्यहाँको गाइड बिना जान पाउँदैन, त्यहाँको गाइड अनिवार्य चाहिन्छ। जस्तै भुटानमा अनिवार्य एजेन्सी लिएर जानुपर्छ। तर त्यो अवस्था हाम्रो देशमा त्यो अवस्थालाई मेन्टेन गर्नलाई अहिले हामी तयारी अवस्था त्यो बेसिक इन्फ्रा हामीले पूर्वाधार पनि तयार गर्नुपर्छ। त्यो कुनै दिन क्वालिटी पर्यटकलाई ल्याउने कुरा त स्वाभाविक छँदैछ। त्यसका साथसाथै हामीले आउने पर्यटक जुन तरिकाले आउनुहुन्छ त्यसलाई उहाँ पर्यटक भनेको हाम्रो भगवान् हुन्।
त्यही कारणले गर्दाखेरि पर्यटकलाई एउटा एज अ राम्रो पाहुनाको रूपमा स्वागत सत्कार गरेर हामीले नेपालीले त्यो पहिचान चाहिँ विश्व सामु दिनुपर्छ, जुन चाहिँ हाम्रो इतिहास छ। जुन
अब एजेन्सीहरूको कुरा गरौँ न होइन, कि अलिकति त्यहाँ पनि समस्या छ भन्ने गरिन्छ, त्यसले गर्दा पनि दक्ष पर्यटन मजदुरहरू चाहिँ पलायन हुँदैछन्, आफ्नो बाटो लाग्दैछन् अथवा अर्को विकल्प खोज्दैछन् भन्ने गरिन्छ। एजेन्सिजहरूले चाहिँ ड्रिलिङ गर्ने एउटा मूल्यमा अनि फेरि बिचमा एजेन्सी बसेर त्यो पैसा चाहिँ केही रकम चाहिँ आफूले खाइदिने र पर्यटन मजदुरलाई दिने पैसा चाहिँ एकदमै कम हुने, त्यसले पनि उनीहरू चाहिँ बिस्तारै आफ्नो बाटो चाहिँ आफ्नो ट्र्याक चाहिँ चेन्ज गर्दैछन् भन्ने कुरा पनि गाईँ गुइँ सुनिन्छ। यो कति सत्य छ अथवा तपाईँ आफै पनि व्यवसाय भएको नाताले चाहिँ के देख्नुहुन्छ यथार्थमा?
अवश्य त्यो कुराहरू हामीले रियलाइज गरेका छौँ, धेरै समय ठाउँमा वार्ता गरेका छौँ, धेरै ठाउँमा बसेका छौँ, बहस गरेका छौँ र टानले पनि त्यसको निर्णयमा मजदुर युनियनका साथीहरूसँग बसेर हामीले एउटा के अरे साधारण तलबको व्यवस्था यतिसम्म यो क्षेत्रमा यति दिने हामीले व्यवस्था गरेका छौँ। त्यो व्यवस्थालाई हामीले सबै हाम्रो एजेन्सीहरूलाई चाहिँ एउटा रिले गरेर दिएका छौँ, जहाँ चाहिँ पर्यटकलाई के अरे पर्यटक मजदुरहरूलाई चाहिँ हामीले यतिसम्म दिनुपर्छ, उहाँहरूलाई चाहिँ यो व्यवस्था गरेन भने भोलि उहाँहरूलाई नि सहज हुँदैन भन्ने कुराहरू छन्। हो, धेरै एजेन्सीहरू छन् सस्तो कम्पिटिसन गरेर, अस्वस्थ प्रतिस्पर्धा गरेर थोरै मूल्यमा मजदुरहरूलाई काम लगाउने एजेन्सीहरू पनि हुनुहुन्छ। त्यसका लागि अहिले हामीले नि केही सोच्दैछौँ, जस्तै पर्यटन मजदुरलाई चाहिँ एउटा व्यवस्थित बनाउन, उहाँहरूलाई चाहिँ यो प्रति आकर्षित गर्न लागि के गर्नुपर्ने त भन्ने कुरामा हामी लागिरहेछौँ र योभन्दा अगाडिको कुराहरूमा निरन्तर दिने हो। जस्तै योभन्दा अगाडि पनि जस्तै हाम्रो टान अन्तर्गत रहेको एउटा पर्मिट छ, जुन TIMS trekkers information management system भन्ने एउटा छ, जुन टिम्स लगे बापतको जुन त्यो एज अ होल टिम्स बेचे बापत त्यो टिम्सबाट आउने रकमको 30% नेपाल टुरिज्मलाई बोर्डलाई, जुन चाहिँ नेपाल सरकारमा जान्छ, 30% नेपाल के अरे टानमा आउँछ, जुन चाहिँ पर्यटक के क्षेत्रका लागि प्रबन्धनका लागि प्रयोग हुन्छ, र 30% चाहिँ पर्यटन मजदुरको लागि त्यो चाहिँ उहाँहरूको स्वास्थ्य उपचार, उहाँहरूको के अरे डेथ भएको केसमा उहाँहरूलाई त्यही मार्फत त्यही कोषबाट चाहिँ उहाँहरूको घर फ्यामिलीलाई साधारण पैसा, अहिले जस्तै एउटा मजदुर डेथ भएको केसमा 5 लाख रुपियाँ दिने गरेको छ। पहिले सुरुवातमा 2,50,000बाट सुरु भएको थियो। यी कुराहरू छन्। यस्ता कुराहरूलाई हामीले अझै कार्यान्वयन गरेर स्ट्रङली लाग्नुपर्छ भनेर हामीले त्यसमा लागिरहेछौँ। त्यही कारणले गर्दाखेरि मजदुरहरूलाई इन्करेज गर्ने कुरामा हामी सबै व्यवसायीहरूलाई चाहिँ अनुरोध नै गर्छौँ र व्यवसायीलाई आफ्नो मजदुरलाई एउटा व्यवस्थित तलब भत्ताको व्यवस्था गरेर अगाडि बढ्न र सस्तो कम्पिटिसन गरेर मजदुरहरूलाई चाहिँ निरुत्साहित नपारेर उहाँहरूलाई चाहिँ एउटा उचित मूल्य, उचित स्यालेरीको व्यवस्था गर्नका लागि हामीले अनुरोध गर्छौँ।
अब तपाईँहरूले सन् 2020 पर्यटन वर्षलाई सफल पार्नको लागि एमओयु गर्नुभएको छ, त्यहाँ चाहिँ पर्यटकहरूलाई सुविधा दिने 20% छुट पनि दिने भन्नुभएको छ होइन।
हजुर हजुर
जहाँ छुट दिने भनिन्छ, नेपालमा छुट दिने भन्ने बित्तिकै मूल्यमा वृद्धि आउँछ होइन, मूल्य वृद्धि गर्ने अनि फेरि छुट दिने त्यहाँबाट भन्ने हुन्छ।
एक्ज्याक्टली, हजुर हजुर हजुर।
भनेपछि उत्तिकै रकम असुल्ने परिपाटी अथवा त्यो आइडिया लगाइन्छ नेपालीहरूबाट होइन। खास गरी सम्भव छ कि छुट कि यो अहिले पनि दिइरहेको छ, यो सामान्य कुरा हो भन्ने पनि छ कि अथवा के छ?
अवश्य एउटा कुरा जस्तै अब हजुरले भनेको कुराहरूमा म सहमत छु। कतिपय कुराहरूमा छुट दिने भनिसकेपछि बढाउने, त्यहाँबाट त्यही प्राइसमा ल्याउने, त्यो रेसियोमा ल्याउने कुरा, त्यो हाम्रो ट्रेकिङ एजेन्सिज एसोसिएसनले चाहिँ जुन अहिले जुन हाम्रो भइरहेको मेनुबाट 20% छुट दिने हामीले जुन घोषणा गऱ्यौँ, त्यो कुरा चाहिँ पर्यटक अवश्य लाभान्वितै हुनेछन्। किनभने हामीलाई पनि छुटको व्यवस्था जस्तै नाटाले 10% छुट दिने फ्लाइटहरूमा यस्तो कुराहरूमा दिने भनेर चाहिँ 10% छुटको उहाँले व्यवस्था एमओयु गरिसक्नु भएको छ। त्यसमा विशेष गरी इक्जाम्पल हामीले जुन फ्लाइटको माध्यमबाट चाहिँ जाने ठाउँहरूमा हामीलाई 20% 10% छुट हुन्छ। त्यसका लगायत हानले पनि होटल एसोसिएसनले पनि केही प्रतिशत छुट दिने एउटा निर्णय गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि किनभने हामीले लाने पर्यटक, हामीले अर्गनाइज गर्ने पर्यटक त हान र नाटा हुँदै हामी पदयात्राको उहाँहरूको गन्तव्यमा लाने हो। त्यो कारणले गर्दाखेरि उहाँ छुटको व्यवस्था गरेका छौँ। त्यो कारणले गर्दाखेरि यो छुटमा पर्यटकहरू लाभान्वित हुन्छन् र जुन चाहिँ जुन पहिलेको त्यो पर्यटक पार्टी थियो त्यो कुरा छुटको कुरा छुट्नै हुन्छ यसमा यो अहिले पर्यटन वर्ष 2020 को कुरा।
जस्तो अब अहिलेसम्मको पर्यटकहरू गाडीमा गुड्दा पनि हवाईजहाजमा उड्दा पनि होइन, मूल्य चाहिँ नेपाली र विदेशीको चाहिँ फरक फरक लिने चलन छ होइन। गाडीमा पनि अलिकति बढी लिइहाल्ने, प्लेनमा पनि त्यो रेट तोकेकै छ। अब यसले गर्दा पनि पर्यटक आवागमनमा अलिकति समस्या देखिया छ भन्ने पनि छ होइन। उनीहरूले गुनासो पनि गर्ने गर्छन् बेला बेलामा किन फरक भनेर होइन। विदेशमा त्यस्तो छैन तर नेपालमा मात्र त्यस्तो छ भन्ने पनि छ। तर एउटा गठित एउटा समितिले चाहिँ सरकारलाई सुझाव पनि दियो नेपाली र विदेशीलाई एउटै मूल्य कायम गर भनेर होइन। अब पर्यटन मन्त्रालयले पनि कोसिस गरिरहेकै छ। खास गरी यो एउटै मूल्य कायम भयो भने पनि अलिकति पर्यटक आवागमनमा सहज हुन्छ कि, तपाईँको विचार चाहिँ के त?
अवश्य होइन। जुन एउटै मूल्य निर्धारण गरियो भने पर्यटकलाई आगमनमा नै सहज हुन्छ र एउटा पर्यटक र नेपाली भनेर विभेद हुन्न, किनभने यो संसारमा कुनै पनि देशमा छैन यो जुन फरक भाडा चाहिँ नेपालीलाई एउटा र अरूलाई एउटा भनेपछि आफ्नो देशको नागरिकलाई एउटा र अरू बाहिरी नागरिकलाई यो भन्ने कुरा सायद यो नेपालमा छ। अब कति कुन कुन देशमा छ त्यो त मलाई एक्ज्याक्टली नभन, तर अधिकांश देशहरूमा जहाँ चाहिँ पर्यटकीय देशहरू छन्, जहाँ जहाँ म पुगेँ ती क्षेत्रहरूमा छैनन्, एउटै भाडा दर छ। त्यो कारणले गर्दा मेरो पनि उद्देश्य, मेरो पनि र हामी जस्तो व्यवसायीहरूको नि एउटा आकाङ्क्षा चाहिँ के हो भने भाडा दर एउटै होस्, जुनले चाहिँ पर्यटकलाई आउन आकर्षित गराउँछ। एउटा पर्यटक जस्तै लुक्ला जहाँ गएर फर्किँदाखेरि जान्छन् $380 समथिङ पर्छ भने त्यो त एउटा के अरे अन्तर्राष्ट्रिय भाडा दरभन्दा बढी भयो। र डोमेस्टिकमा र अधिकांश जस्तै लुक्ला जाने, एभरेस्टमा रिजनमा ट्रेकिङ जाने क्लाइन्ट्सहरू लुक्ला नै उड्न बाध्य छन्, किनभने अहिलेसम्म चाहिँ एउटा सडकको व्यवस्थापन भइसकेको छैन। होला, चाँडै होला, हुँदैछ, विकास हुँदैछ, त्यो कारणले गर्दा त्यहाँ जाला। तर अहिलेकै अवस्थामा चाहिँ त्यो मारमा परेका छन् पर्यटकहरू। त्यो कारणले गर्दाखेरि हामीले पनि हवाई भाडा दरकै कारणले गर्दाखेरि बाध्यतावश पर्यटकलाई पनि महँगो लिनुपर्ने बाध्यता छ। त्यो कारणले यो कुरा जुन अहिले पर्यटन मन्त्रीज्यूले जुन घोषणा गर्नुभएको छ त्यसलाई सफल बनाइयो भने, साकार पारियो भने, जुन चाहिँ एउटै भाडा दर बनाइयो भने त्यो चाहिँ व्यवसाय र पर्यटन क्षेत्रमा आउने, पर्यटन क्षेत्रमा रहने सम्पूर्ण व्यवसायी र पर्यटकलाई विशेष लाभ हुनेछ र नेपालमा पर्यटक आउन चाहिँ उल्लेख्य वृद्धि हुनेछ।
अब तपाईँ तल्लो क्षेत्रबाट टानमा हुनुहुन्छ होइन, भाषामा जन्मनुभयो, मजदुर हुँदै व्यवसायी बने भनेर तपाईँ आफैले भन्नुभयो। खास गरी तल्लो क्षेत्रमा, माथिल्लो क्षेत्रमा चाहिँ हिमालय छ होइन, तल्लो क्षेत्रमा चाहिँ हिमाल देख्ने डाँडाहरू छन् होइन। त्यसको विकास अथवा प्रवर्धन गर्न सक्यो, प्रचार प्रसार गर्न सक्यो भने चाहिँ त्यो डाँडाहरूमा पनि विदेशी पर्यटकहरू ल्याउन सकिन्छ भन्ने पनि छ। तर पहिलाभन्दा त केही हदसम्म वृद्धि भएको पनि छ। अझ यो जुन गतिलाई चाहिँ अझ तीव्र पार्नको लागि चाहिँ स्थानीय सरकार छ अहिले होइन, तपाईँहरू जस्तो पर्यटन क्षेत्रमा काम गर्ने संस्थाहरू छ होइन, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, अथवा अरू विभिन्न निकायहरू हुन सक्छन्। प्रवर्धनको लागि चाहिँ के गर्न सकिन्छ, के गर्नु पर्ला?
अब मैले अहिले भन्दाखेरि जस्तै योभन्दा अगाडि जति पनि नेपालमा पर्यटकहरू आकर्षित भए, हिमालको कारणले आकर्षित भए, नेपालमा सर्वोच्च शिखर सगरमाथा लगायत अधिकांश ठुल्ठुला हिमालहरू नेपालमै रहे। त्यो कारणले उहाँहरू आकर्षित हुनुभयो, आउनुभयो र नेचरमा, प्रकृतिमा रमाउनु भयो। त्यो सँगसँगै पछिल्लो अवस्थामा त्यो नेचर सँगसँगै नेपालको कल्चर बहुजातिक, बहुभाषी, बहुसांस्कृतिक एउटा मुलुक भएकाले गर्दाखेरि त्यहाँको संस्कृतिसँग अझ झन् धेरै आकर्षित भएको पायौँ। र अहिले चाहिँ अहिले आउने पर्यटक, नेपालमा आउने पर्यटकलाई उल्लेख्य वृद्धि गर्न र नेपाल फर अल सिजन भन्ने एउटा नारालाई चाहिँ साबित गर्नका लागि हामीले कल्चरलाई प्रमोट गर्नुपर्छ। जुन चाहिँ हाम्रो तल्लो बेल्टमा चाहिँ, माथिल्लो बेल्टमा हिमालयहरूको कारणले पर्यटक वृद्धि भएको छ भने तल्लो बेल्टको लागि एउटा त्यहाँको कल्चर, विभिन्न सांस्कृतिक कल्चरहरू, जस्तै जहाँ म जन्मेँ त्यहाँ एउटा हाम्रो खालिङ समुदाय र त्यहाँको छेत्री समुदाय, त्यहाँको शेर्पा समुदाय, यी लगायत नेपालमा अधिकांश जस्तै गुरुङ अनि नेपालमा नेवार समुदाय, यी सबैमा अहिले पछिल्लो अवस्थामा पर्यटकहरूको आकर्षण बढ्दै गइरहेको छ। त्यहाँको कल्चरदेखि अत्यन्तै खुसी भएर प्रभावित बनेर गइरहनु भएको छ विदेशी पाहुनाहरू। त्यही कारणले उहाँहरूलाई आकर्षित गर्नका लागि नेपालको नेचर मात्रै होइन कल्चर पनि छ भनेर चाहिँ त्यसको प्रवर्धन गर्नका लागि नेपाल सरकार र हामी निजी क्षेत्र चाहिँ लाग्नुपर्छ। जुन चाहिँ मुख्य योजना मुख्य चाहिँ कारण बन्ने सक्छ नेपालमा चाहिँ 12 महिना पर्यटकीय देश भनेर चिनाउनका लागि हामीले यी कुराहरूलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ।
जस्तो अब तपाईँहरू निजी क्षेत्रबाट काम गर्नुहुन्छ, सरकारले चाहिँ पनि खासै ध्यान नदिने हैन, नयाँ पदमार्गहरू अथवा नयाँ गन्तव्य पहिचानमा तपाईँहरू पनि जहाँ चलिरहेछ, जुन गन्तव्य चाहिँ बढी फस्टाइरहेछ त्यो क्षेत्रमा जति जो होइन जति धेरै सङ्ख्यामा चाहिँ पर्यटक जान चाहन्छन् त्यही क्षेत्रमा चाहिँ तपाईँहरू मार्केटिङ गर्दै जाने, तपाईँहरूको पनि नयाँ गन्तव्यहरू पहिचानमा चाहिँ लगानी नहुने, कमाउने मात्रै ध्यान चाहिँ बढी हुने हो भने त सोचेअनुसार अथवा हामीले गफ गरे अनुसार त प्रगति नहुने भयो होइन।
अवश्य
अब निजी व्यवसायले के बुझ्नु पर्यो त्यसो भए?
निजी व्यवसायले विशेष गरी जस्तै निजी व्यवसाय जहिले पनि व्यवसायको प्रतिनिधित्व गर्दै गर्दा निजी व्यवसाय र नेपाल सरकार जुन चाहिँ एउटा मेरुदण्ड एकअर्काको एउटै सिक्काको दुई पाटा भएर रहनुपर्छ, काम गर्नुपर्छ, नयाँ गन्तव्यहरू खोज गर्नुपर्छ अवश्य। जस्तै एउटा अन्नपूर्ण सर्किटको पदमार्ग अहिले सडकले लगभग लगभग छोइसकेको छ, त्यसमा अल्टरनेटिभ रुटको हामीले योजना बनाउनुपर्छ, नयाँ रुटहरू के अरे गन्तव्यहरू खोजी गर्नुपर्छ। त्यसमा टानले निरन्तर रूपमा गरिरहेछ, प्रत्येक वर्ष प्रत्येक समय चाहिँ नयाँ नयाँ गन्तव्यहरूको चाहिँ घोषणा गरिरहेछ, त्यसमा प्रमोसनका लागि लागि परेको छ। त्यसमा नेपाल सरकारले पनि के ध्यान दिनु पर्यो भने सडक विस्तार गर्दै गर्दाखेरि पर्यटकीय पदमार्गहरू चाहिँ मासिने गरी गर्नु भएन र जुन पर्यटक यदि जुन त्यो ठाउँभन्दा अन्त चाहिँ सडकको विस्तार गर्ने सम्भावना छैन भने अल्टरनेटिभ पर्यटन पदमार्ग चाहिँ स्थापना गरेर त्यसको व्यवस्थापन गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ विशेष अनुरोध र माग हो। किनभने नेपालको सबैभन्दा प्रमुख अर्थतन्त्रको मेरुदण्ड नै पर्यटक हो, पर्यटन हो, पर्यटकीय देश हो। हामी कृषि प्रधान देशमा छौँ, कृषि प्रधान देश भन्छौँ, तर त्यसमा नेपालमा जुन तरिकाले कृषि उत्पादन हुनुपर्ने त्यो कुरा भएको छैन। हामीले हरेक कृषि उपज सामग्रीहरू छिमेकी देशहरूबाट चाहिँ भित्राएर खानुपर्ने स्थिति छ। त्यो कारणले गर्दाखेरि नेपालले विशेष गरी चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर पर्यटक र कृषिलाई दुईटालाई विशेष ध्यान दिनुपर्छ। त्यो सँगसँगै त्यसमा चाहिँ जुन विकासका योजनाहरू छन् अवश्य विकासलाई अगाडि बढ्न दिनुपर्छ, किनभने देश विकास हुनैपर्छ। त्यसका साथसाथै हामीले पर्यटकीय पदमार्गमा चाहिँ विकास हुँदै गर्दाखेरि विशेष ध्यान दिएनौँ भने भोलिको हाम्रो अर्थतन्त्र घट्छ। किनभने पर्यटक त नेपालमा आउने पर्यटक त नेपालमा नेचुरल वाकको लागि विशेष गरी आउनुहुन्छ धेरै धेरै जसो पर्यटकहरू, उहाँहरूलाई अल्टरनेटिभ रुटको व्यवस्था गरिदिनुपर्छ। त्यसपछि संस्कृति र कल्चरहरूलाई चाहिँ तल्लो बेल्टलाई चाहिँ एउटा प्रमोसन गर्दै विभिन्न पर्यटक प्रवर्धनको नाममा छुट्टिएका बजेटहरू चाहे गाउँपालिका होस्, चाहे नगरपालिका होस्, चाहे एउटा जिल्ला किन नहोस्, एउटा प्रदेश किन नहोस्, त्यही क्षेत्रमा खर्च गरिनुपर्छ। जस्तै अहिले बजेट नछुट्याए होइन छुट्याए भनेर मैले पनि सुनेको छु र देखेको छु, तर ती पर्यटकीय बजेट चाहिँ पर्यटन क्षेत्रमा खर्च नगरेर अन्यन्त्र क्षेत्रमा गाउँपालिका र नगरपालिकाहरूले खर्च गरिरहेछन्। त्यो पर्यटन प्रवर्धनमा नै खर्च गर्नु पर्यो र पर्यटन प्रवर्धन नगरिकन भोलि हाम्रो आर्थिक अर्थतन्त्र बढ्दैन भन्ने कुरा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँ र हिमाल एफएम परिवारलाई मलाई यहाँ आएर मेरा कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि विशेष धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो चोलेन्द्र बहादुर कार्की, जो Trekking Agencies Association of Nepal टानका प्रथम उपाध्यक्ष हुनुहुन्छ, आफै पर्यटन व्यवसाय हुनुहुन्छ। उहाँसँग विशेष गरी टानको आगामी योजना, काम र पर्यटन प्रवर्धनमा के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको लागि हाम्रो सरोकार यति नै। तपाईँले हामीलाई सुन्नुभएको रेडियोबाट अथवा हेर्दै हुनुहुन्छ टेलिभिजनबाट, हिमाल टिभी युट्युब च्यानलबाट, तपाईँ सम्पूर्णप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु क्यामेराम्यान अमृत थुलुङजीलाई पनि र आजको यो प्रस्तुतिबाट आजका हाम्रा पाहुना चोलेन्द्र बहादुर कार्कीज्यूलाई पनि हार्दिक धन्यवाद टक्र्याउँदै प्रस्तुतिबाट म शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार।